दर्शकवृन्द नमस्कार। देश दर्शन टेलिभिजनको विशेष श्रृङ्खलामा विगत एक हप्तामा 1 करोड भन्दा बढी भ्युज कमाएका सानो बालक राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईको घरमा आउनुभएको छ। राष्ट्रको जगेर्ना गर्नुपर्छ, धर्मको जगेर्ना गर्नुपर्छ भन्ने नारा दुर्गा प्रसाईको आज यी साना बालकले पनि पुरा गरेका छन्। नमस्कार, के हो हजुरको नाम?
आशुतोष भट्टराई।
दाई नमस्कार। आज सानो बच्चा 1 करोड भ्युज एक हप्तामा, त्यो पनि खाना खाँदाखेरिको मन्त्र पढेर, कस्तो लागेको छ हजुरलाई?
नमस्ते। होइन, यो चाहिँ एकदमै मलाई एउटा जुन धर्म संस्कृतिपट्टि जुन एउटा सानो बच्चामा त्यो आयो, जुन आउनुपर्ने कुरा थियो कि, र त्यो आउनुमा पनि के हुन्छ भन्दाखेरि उसको घर परिवार होइन, उसको परिवारको घरको ठुलो प्रेरणा र शिक्षा हुन्छ।
हजुर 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 हजुर
कस्तो परिवार हो भन्ने कुरो त्यो यो बच्चाको त्यो उसले दर्शाउँछ त्यो जुन व्यवहारले।
हजुर
र अहिले यो बच्चाकै कुरा गर्दाखेरि मैले अघि हिजो बेलुका एउटा समाचार पढेको थिएँ, दुःखको कुरा नेपालमा, र मैले विगत 5 वर्षदेखि बोल्दै आएको थिएँ, एक दिन बच्चा जन्मिँदैन नेपालमा, जिरो हुन्छ भनेर भनेको थियो।
हजुर हजुर हजुर।
3 वर्षमा 54% घट्यो जन्म दर, नेपालमा सन्तान सङ्कटको खतरा भनेर अनलाइन खबरले छापेछ है।
पछिल्लो समय त नेपालमा सन्तान जन्माउने दर कम भइसक्यो,
कम भइसक्यो। 3 वर्षमै नेपालमा शिशु जन्मदर आधाभन्दा बढी घटेर 4 लाखबाट 1,90,000मा झरेको तथ्याङ्कले गहिरो सङ्कटको सङ्केत गरेको छ। यसको कारण के हो भन्दाखेरि यो देशमा पश्चिमाहरू, युरोपियन युनियनहरूले होइन, कनकमणि दीक्षित, केदार भक्त माथेमा होइन लगायतले एउटा विवेकशील साझा पार्टी जो रविन्द्र मिश्रको नेतृत्वमा एउटा पार्टी खडा गरियो, त्यो पार्टीले गोविन्द केसी जस्ता मान्छे यहाँ उत्पादन गर्यो।
कारण के होला दाइ यो? हजुर हजुर
त्यसलाई बोक्ने यही अनलाइन खबर हो। त्यतिखेर रातो पार्टी अनलाइन खबर अहिले आफै लेख्दैछ के कारणले बच्चा घट्यो भन्ने। त्यसैको कारण +2 भन्दा माथि पढाइ हुन छोड्यो, शिक्षा स्वास्थ्य सकियो, मेरुदण्ड हो नि त स्वास्थ्य र शिक्षा भनेको देशको, त्यो सबै बाहिर गयो।
हजुर
बाहिर जाँदा जाँदै आज के भयो भन्दाखेरि यो देशमा आजभन्दा 10 वर्ष अगाडि 7 देखि 8 लाख बच्चा जन्मिन्थे यही देशमा, अहिले 4 लाख थियो, 4 लाखबाट घटेर कतिमा आयो?
हजुर
उसैको समाचारले, अनलाइनकै समाचारले के भनेर लेख्छ थाहा छ?
हजुर।
के भनेर लेख्छ भन्दाखेरि सङ्कट भयो भनेर। अनि 4 लाखबाट घटेर 1,90,000मा झरेको तथ्याङ्कले गहिरो सङ्केत गरेको छ भनेको चाहिँ 54%ले घट्यो 5 वर्षको पिरियडमा। 54%ले बच्चा जन्मिनु घट्छ भनेपछि अब यस्तो बच्चा कहाँ पाइन्छ? र यो
संस्कारी बच्चा, संस्कारी बच्चा।
संस्कारी बच्चा कहाँ पाइन्छ? र म यो यही अनलाइन खबरलाई के भन्छु भने नि, गोविन्द केसी बोकाइ धेर कम भयो, अझै बोक न गोविन्द केसी, गोविन्द केसी बोक होइन, युरोपियन युनियनका दलालहरू बोक होइन, बोक्दैछौ नि अहिले होइन, बोक।
हजुर हजुर
त्यसैको असर हो आज बच्चाहरू नजन्मिनु नेपालमा नजन्मिनुको कारण। र मैले भनेको थिएँ नि, अबको 10 वर्ष पछाडि यो देशमा बिहारबाट पुलिस ल्याउनुपर्छ, प्रहरी जवान, आर्मीका जवानहरू नि अबको 10 वर्षमा बिहारबाट ल्याउनुपर्छ। भनेपछि सबैभन्दा कारक तत्त्व भनेको के हो भनेदेखि नि यी अनलाइन खबर जस्ता छन् नि, तस्करहरूले तलाएका मिडियाहरू हुन्।
हजुर।
र यो यस्तो बच्चाहरूको भविष्य अन्त्य गर्ने पनि नि यिनीहरूको ठुलो भूमिका छ, यिनीहरूको ठुलो भूमिका छ।
पछिल्लो समय
त्यसले गर्दाखेरि मेरो लडाइँ 11 वर्षदेखि कहाँ हो भन्दाखेरि नि यस्ता बच्चाहरू उत्पादन गर्नुपर्छ, संस्कारी बच्चाहरू होइन। यो बच्चामा के क्यापासिटी छ त्यो कुरा बुझ्नु पर्यो। र यस्ता बच्चाहरू नि होनाहार बच्चाहरू आज जन्मिन छोडे यो देशमा, सबै विदेशमा जन्मिन थाले। जो नजन्मिया होइनन्, जन्मिया छन्, सबै युरोप, अमेरिका, अस्ट्रेलियामा गएर जन्मिया छन्, यहाँ त छैन।
जन्मेका बच्चाहरू पनि अङ्ग्रेजी स्कुलमा पढ्छन् अहिले, नेपाली भाषा बोल्नै जान्दैनन्।
र अनि विदेश जान्छन्। अनि किन यहाँ मारवाडीको गुलाम हुन्छ? किन कसले यहाँ तस्करको गुलाम बनाउनलाई बच्चा जन्माउँछ? यो गराउने त सबै यिनै हुन्, 12 भाइ मिडिया पहिलाका।
हजुर।
भनौँ भनेदेखि हामीलाई खेद्ने है, हाम्रा सत्य कुरा समाचार यिनीहरूका आएनन् नि, आए यिनीहरूकामा आउँछ, आउँदैन। हामीलाई खुइल्याउने समाचार मात्रै आउँछ। अहिले अनलाइनले के भन्दैछ, आज गोविन्द केसी बोकिरहेछ, फेरि अनसन बस्छ अरे गोविन्द केसी, त्यही गोविन्द केसी आज अनसन बस्ने भनेर तयारी गरिरहेछ अरे। किन भन्दाखेरि यहाँ मेडिकल कलेज धेर भयो अरे, यहाँ मेडिकल कलेज नर्सिङ कलेज धेर भयो अरे, यहाँ डक्टर पढाउनु हुँदैन, नर्सिङ पढाउनु हुँदैन भनेर अहिले आइरहेछ समाचार। त्यसले गर्दाखेरि यो सबैको दोष यो 12 भाइ पत्रकार गोविन्द केसी लगायत युरोपियन युनियन र पश्चिमाहरूको टिमलाई जान्छ।
र यो देश खाली गरेर यो देशमा अमेरिकन सेना छिराएर भारत र अमेरिकासँग लडाइँ गराउने यो ठुलो रणनीति हुँदैछ, त्यो अनुसार अगाडि गएको छ। त्यसले गर्दाखेरि यो जुन बच्चाले एउटा जुन भन न तिमीले के भन्थ्यौ खाना खाँदाखेरि गर्ने
कुन मन्त्र भन्नुहुन्थ्यो तपाईँले खाना खाँदाखेरि?
अप्सानी।
जुन मन्त्र तपाईँले एक हप्तामा 1 करोड भ्युज कमाउनु भयो, कुन मन्त्र थियो त्यो?
अप्सने लाउँथ्यौ नि
अन्न ब्रह्मा यशो विष्णु भोक्ता देव महेश्वर एवं ज्ञातयो भोक्ते अन्न दोषो न लिप्यते।
कसरी सिक्नुभयो यति मिठो मन्त्र?
म जुन माउलाको थिएँ, हामी सँगै बसेर भात खान्थ्यौँ।
हजुर हजुर
बुवाले खाना खानुभन्दा अगाडि थालको वरिपरि पानी अर्चाउनुहुन्थ्यो।
हजुर,
त्यहाँ जे जे दिएको छ मुछेर पातमा अथवा भुइँमा चढाउनुहुन्थ्यो। अनि मैले एक दिन सोधेँ बुवालाई, बुवा यो के गर्नुभएको, के मन्त्र पढ्नुभएको, कसरी भात खानुहुन्छ भनेर सोधेँ। अनि बुवाले भन्नुभयो, नाति यो धर्म संस्कार संस्कृतिले नै जुन हामी खाना खान्छौँ, अप्सानी हालेर खान्छौँ, त्यो खाना मात्र हुँदैन, भोजन हुन्छ, प्रसाद हुन्छ भन्नुभयो। अनि मैले त्यही दिनदेखि बुवाले मन्त्र सिकाउनु भयो। अनि मैले त्यही दिनदेखि मन्त्र पढेर अप्सानी हालेर भात खान सुरु गरेँ। अब त्यो कसरी, त्यसको मन्त्र के हो म भन्छु है।
भन्नु न,
अन्न ब्रह्मा यशो विष्णु भोक्ता देव महेश्वर एवं ज्ञातयो भोक्ते अन्न दोषो न लिप्यते। अनि त्यहाँ भएको यहाँ त्यहाँ बिचमा भएको कलशलाई उठाएर यस्तो गर्ने, अनि ओम अच्युताय नमो नमः भने अनि भात खान सुरु गर्ने।
के हुन्छ त्यो गर्दाखेरि?
त्यो गर्दाखेरि
हजुर, संस्कारको जगेर्ना हुन्छ। दुर्गा प्रसाईलाई कसरी चिन्नुहुन्छ तपाईँले?
म
हजुर
यो नेपाली धर्म संस्कार संस्कृति नै भएर जुन तिनकुने घटनामा दुर्गा बुवालाई प्रहरीले मार्ने षड्यन्त्र गरिएको थियो, तर उहाँ धर्मको बाटोमा हिँडेर बाँच्न सफल हुनुभयो।
हजुर,
म भविष्यमा लाग्छ उहाँ प्रधानमन्त्री हुनुहुनेछ।
दुर्गा प्रसाई यो देशको प्रधानमन्त्री हुनुहुनेछ, तपाईँले देख्नुभयो?
हजुर
कति माया पनि लाग्छ दुर्गा प्रसाईको?
लाग्छ।
दाइ, दुर्गा प्रसाई भविष्यको यो देशको प्रधानमन्त्री हुनुहुन्छ भनेर सानो बाबुले पनि भन्न थालेका छन्। त्यति मात्र होइन, भुइँ मान्छेहरूले पनि तपाईँ यो देशको प्रधानमन्त्री बन्नुहुन्छ भनेका छन्। के भन्नुहुन्छ त बाबुको यो विषयमा?
होइन, बच्चाहरूले बोलेको त सरस्वतीले बोलेको जस्तो हो होइन।
पुग्छ?
अब त्यसले गर्दाखेरि पुगिदिँदाखेरि ठिकै हो, पुगेन भने पनि ठिकै हो होइन।
हजुर
त्यसले गर्दाखेरि जुन यो बच्चाले एउटा कुरो भन्यो नि, तिनकुनेको घटनामा उहाँलाई मार्ने षड्यन्त्र थियो, जुन बाँच्नुभयो, धर्म रक्षति रक्षत भन्छ नि, धर्मलाई हामीले रक्षा गऱ्यौँ भने धर्मले पनि हामीलाई रक्षा गर्छ, कुरो बुझ्यो होइन।
हजुर
त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो धर्म, आस्था, विश्वास होइन, यी तिन चारवटा कुरा छन् होइन।
हजुर
त्यसले गर्दाखेरि अब मैले अघि भने नि, यो भाइ कस्तो परिवारमा हुर्केको हो, उहाँ ऊ भाइलाई यो बच्चालाई चाहिँ नि शिक्षा दिने बुवा आमा कुन बाटोमा हिँडेका छन्, त्यो यो घरको संस्कारले पनि यो कुरा सिकाउँछ।
हजुर, त्यो बच्चाले मात्र भनेको होइन, एउटा अस्ति मैले एउटा आर्टिकल पनि देखेको थिएँ तपाईँको विषयमा लेखेको, प्रोफेसरले लेख्नुभएको थियो विदेशबाट।
ल
दुर्गा प्रसाईलाई भुइँ मान्छेले र पहाडका मान्छेहरूले, जो भुइँ मान्छेहरू छन् तिनीहरूले चाहिँ यो देशको प्रधानमन्त्री भइदिए हुन्थ्यो जस्तो पनि लाग्छ भन्ने सोचेका छन् मनमा नै, तर खुलेर बोल्न सकेका छैनन्। कारण के हो भने दलहरूको डर, दलहरूको चपेटामा परेका अनि विभिन्न सामाजिक सञ्जालमा पनि खेदो खन्ने भएर दुर्गा प्रसाई पार्टी खोलेर आउँछ भने हामी भोट दिन तयार छौँ भनेर हिजो राति एउटा आर्टिकल पढेको थिएँ। दाइले पढ्नुभयो त्यो आर्टिकल?
छैन त्यो आर्टिकल कसले लेखेको रहेछ?
त्यो एकजना प्रोफेसरले नै लेख्नुभएको हो। अस्ति एउटा आर्टिकल थियो, त्यसपछि हिजो चाहिँ त्यो आर्टिकल आएको थियो। यस अर्थमा भुइँ मान्छेको मसिया नै हो दुर्गा प्रसाई भन्ने पनि त्यो आर्टिकलले जनाउँछ।
ए होइन, यो त यस्तो छ, मैले हिजो एउटा जीवराम दाईको जुन यो टिभीमा पनि बोलेको थिएँ, सर्वहारा वर्ग भुइँ मान्छेको जुन माग उठाएर जुन कम्युनिस्टहरू यहाँ आए, एमाले भनौँ, माओवादीहरू भनौँ, काङ्ग्रेसहरूको त उनीहरूको चरित्रै त्यही हो।
हजुर
काङ्ग्रेसहरूले सर्वहारा वर्ग भुइँ मान्छेको मुद्दा उठाएनन्, त्यो ठिकै हो, उनीहरूको चरित्रै त्यही हो।
हजुर
काङ्ग्रेसहरूलाई त रक्सी खान, केटीसँग घुम्न, सबै कुरा गर्न, भ्रष्टाचार गर्न छुट छ, किनभने उनीहरूको चरित्रै त्यही हो। तर जसले सर्वहारा वर्ग भुइँ मान्छे उत्पीडन वर्गलाई बेच्यो, हामी कम्युनिस्ट हौँ भनेर, सिद्धान्त फरक भयो नि त।
हजुर
तिनीहरूले पनि चुनावमा भोट जितिसकेपछि होइन, भोट जितिसकेपछि उनीहरूलाई जहाँको त्यहीँ छोडेर होइन तस्करहरूसँग पार्टनरसिप गरे र देशलाई यो हालतमा पुर्याए।
हजुर
देशलाई यो हालतमा पुग्नुको मेन कुरो के हो तपाईँलाई थाहा छ? आज दैनिक 3000 मान्छे एयरपोर्टको बाटो जान्छ भने अरू 3-4 हजार मान्छे यो खाडी जाँदाखेरि र युरोप अमेरिका जाँदा दिल्लीको बाटो जान्छ।
हजुर
यहाँ तथ्याङ्कले देखाउँछ, त्यहाँको तथ्याङ्कले देखाउँदैन। र जुन मैले अघि भने नि बच्चा नजन्मिनुको कारण पनि यिनै कम्युनिस्ट भनौँदाहरू हुन्, यिनै तस्करहरू हुन् र यिनीहरूले देश खाली गरेर कसको लागि राजनीति गर्दैछन्? मैले अस्ति भन्न, गाउँमा बाटो पुग्यो, बाटामा हिँड्ने मान्छे विदेश पुगे, कस्तो खालको राजनीति गरेको यिनीहरूले होइन? गाउँमा बाटो पुग्यो, बाटामा हिँड्ने मान्छे छैन। गाउँमा पुल पुग्यो, पुलमा हिँड्ने, पुल तर्ने मान्छे छैन। गाउँ बाझै छ, कृषि प्रधान देश भनेको छ, गाउँ बाझै छ, अनि अलिअलि भएका मान्छेलाई चामल किनेर ल्याएर खुवाउँदैछ। भनेपछि इभन हामीले अहिले तपाईँको त्यो जनाई हिन्दू धर्म मान्ने होइन, 52-82% हिन्दू होइन, जनाई सुद्धा हाम्रो देशमा बन्दैन।
हजुर।
जनाई सुद्धा छ नि, कहाँबाट आउँछ भन्दा चाइनाबाट आउँछ जनाई। भनेपछि हामी कहाँ छौँ? अनि कस्तो खालको समृद्ध नेपाल, सुखी नेपालीको कुरा गरेको? र मैले भने नि, राजा रहे देश रहन्छ, देश रहे राजा रहन्छ। राजा र देश, राज संस्था, राजा र देश एक अर्काका परिपूरक हुन्। यहाँ राजा पनि रहेनन्, अब नागरिक पनि रहँदैनन्, देश पनि रहँदैन।
दुर्गा प्रसाईको पार्टी आयो भने राज संस्था स्थापना हुन्छ,
होइन, वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था स्थापित गरेर त्यति मात्रै होइन, राज संस्था मात्रै स्थापित होइन, सम्पूर्ण विदेश गएका नेपाली नेपालमा फर्केर स्थापित हुन्छ।
तर राजावादीहरूले त दुर्गा प्रसाईले राजाको मुद्दा छोड्यो भनेर सामाजिक सञ्जालमा लेख्न थालेका छन् नि।
होइन, त्यो सोकल राजावादीहरू जो आफूलाई एकदम महान राजावादी भन्ने, अनि एमाले र काङ्ग्रेसहरूको पैसा खाने, माओवादीको पैसा खाने र आन्दोलनलाई सिद्ध्याउनेहरूले त्यसो भने त्यो त देखिसक्यो त, राप्रपाको देखिएन, अस्ति हानाहान कुर्सी हानाहान होइन, त्यो त प्रमाणित भइसक्यो त।
हजुर हजुर।
अब यिनीहरूले आन्दोलन गर्दाखेरि पत्याउँछ नि त मान्छेले। यिनीहरूले किन आन्दोलन, राप्रपाले राजावादीहरूले किन आन्दोलन गर्नु? अस्ति गरेको आन्दोलन यिनीहरूले नै होइन घुसपेट गरेर सिद्ध्याएको। अनि यिनीहरूले राजा ल्याउँछन्, राजालाई विश्वास छ त्यो कुरा।
तर राजाले त राप्रपालाई विश्वास गर्छ भन्छन् नि दाइ।
त्यसले गर्दाखेरि होइन, त्यो राजाले अझ राप्रपालाई विश्वास गर्नु भनेको नि, त्यो भनेको त्यो भयो भने मैले भने नि राजा झन् अप्ठ्यारोमा पर्नुहुन्छ।
फेरि सानो बच्चातिर जाउँ। आज दुर्गा प्रसाईलाई भेट्न दुर्गा प्रसाईको घरसम्म आइपुग्नु भएको छ। भविष्यमा के बन्ने योजना छ तपाईँको?
हामी बालबालिकाले कहाँ त्यति सजिलै आफ्नो इच्छा पुरा गर्छौँ र? हजुरबुवाले भन्नुहुन्छ ब्यासमा बसेर पुराण भनिदियोस्, हजुरआमा भन्नुहुन्छ ज्ञानी नाति बन्नुहोस्, मामु भन्नुहुन्छ डाक्टर बन्नुहोस्, अनि बाबा भन्नुहुन्छ कलाकार बन्नुहोस्।
हजुर हजुर।
अब कसको भविष्य पुरा हुन्छ समयले बताउँछ।
ल
तपाईँ चाहिँ के बन्ने त? कसको भनेकोतिर लाग्ने त तपाईँ?
म
हजुर।
अब इच्छाले पुरा हुन्छ।
तपाईँलाई अभिनय गर्न पनि आउँछ, एउटा अभिनय गरेर देखाइदिनुहोस् न आज दुर्गा प्रसाईको अगाडि।
ठुले मै पारिसकिस्? पार्दैछु हौ काका। अनि कता हिँड्नुभयो नि? यतै नि, आज तेरोमा मै पानै पालो छु भन्ने थाहा पाएँ अनि यतै आएँ। होइन के को मै पाने हौ काका, मैले त कुरो बुझिनँ नि। अब मै मार्ने पालो नि, अब ढुङ्ग्रो लुकाउने कुरो पनि भएन, ढुङ्ग्रो पनि लिएर आएको छु। दुई माना जति मै हालिदिएँ अनि यत्रो डल्लो भुटुङ पनि चचक्क झार्दै। अनि होइन काका म पनि विदेश जाऊँ कि भन्ने सोच छ। साह्रै राम्रो, अति राम्रो, पैसा कमाउनु पर्यो, यही उमेर बेला हो ठुलो पैसा कमाउने बेला, जा विदेश जा, उठ जा विदेश। यति।
ल सक्यो।
सकियो? मै माग्न आउनुभएको दुर्गा प्रसाईसँग?
आशुतोषको घर चाहिँ कहाँ हो?
हजुर,
आशुतोषको घर चाहिँ कहाँ हो?
बित्तामोड झापा।
ए झापा। दुर्गा दाइकातिर सबै केटाकेटीहरू यस्तै छन् कि क्या हो दुर्गा दाई?
यस्तो चलाक छ होइन। ल हस्, ल
हस् हस्, धेरै धेरै धन्यवाद समयको लागि, संवादको लागि। हस् दाइ, धन्यवाद दाइ।
ल।